नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नै बोलीमा अडिग रहन नसक्ने नेताको रूपमा परिचित छन्। नेपाली राजनीतिमा उनले अस्थिर स्वभावको परिचय बनाइसकेका छन्। खासगरी 2079 को आम निर्वाचनपछि प्रचण्डले सत्ताका निमित्त नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई पटक पटक धोका दिएका छन्। विभिन्न बहानामा सत्ता सहयात्रीहरूको फेरबदलमा उनी लागिरहेका छन्। त्यस क्रममा 32 सिटलाई जादुको नम्बर भन्दै उनले संसदको ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमालेलाई फनफनी नचाएका हुन्। प्रचण्डको यही अस्थिर स्वभावले उनलाई सत्ताबाट विमुख हुन बाध्य बनायो। गत वर्ष असार 17 को मध्यरातमा काङ्ग्रेस र एमाले सुटुक्क सत्ता समीकरणका लागि सहमति गरेर प्रचण्डलाई बाइपास गरेका थिए। त्यसपछि भने प्रचण्ड निकै छटपटिएका छन्। पुनः सत्ता प्राप्तिका लागि उनले धेरै प्रयास गरे। काङ्ग्रेस सभापति शेरबहादुर देउबा वैदेशिक भ्रमणमा गएका बेला नयाँ सरकार बनाउनका लागि छलफल भएकोदेखि नयाँ वर्षमा नयाँ सरकार बनाउने सम्मका अभिव्यक्ति उनले दिँदै हिँडेका थिए। काङ्ग्रेसलाई प्रधानमन्त्रीको ललिपप देखाएर उनले सत्तामा फर्किने कोसिस पनि गरेका थिए। तर देउबाले उनको त्यो अभिव्यक्तिलाई विश्वास गरेनन्, बरु एमालेसँगको सत्ता सहयात्रालाई अझ कसिलो बनाउनतर्फ लागे। त्यसपछि भने प्रचण्ड सत्तामा जाने कसरतबाट हार खाएको बुझ्न सकिन्छ। कहिले 84सम्म सरकारमा जाँदैनौँ भन्छन् भने कहिले सरकारमा जानै पर्ने छ भन्दै अभिव्यक्ति दिने गर्छन्। उनको यस्तो अभिव्यक्तिका कारण नै उनलाई एमाले र काङ्ग्रेसले विश्वास गर्न छोडेका छन्। प्रचण्डको यही शैलीका कारण नै आम मानिसले गम्भीर रूपमा लिन छोडिसकेका छन्। नागरिकले उनको अभिव्यक्तिलाई हलुका रूपमा लिन थालिसकेका छन्। 24 जेठमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 26 जेठसम्ममा संसदको अवरोध खुल्ने ठोकुवा गरेका थिए। तर उनले तोकेको समयसीमाभित्र संसद खुलेन, बरु थप लम्बियो। त्यसदिन पत्रकारहरूसँगको भेटमा प्रचण्डले भिजिट भिसा प्रकरणमा आफूहरू गृहमन्त्रीको राजीनामाको मागबाट पछाडि हटेको र सत्तापक्ष छानबिन समिति वा आयोग बनाउन तयार रहेको बताएका थिए। तर 26 जेठमा सत्तापक्षले छानबिन समिति नभएर संयन्त्र बनाउने प्रतिबद्धता जनाउने प्रस्ताव ल्यायो। प्रचण्ड काङ्ग्रेस र एमालेको प्रस्ताव अनुसार अगाडि बढ्न तयार भए भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तयार भएन र प्रचण्डको लचक अनुसार सहमति जुट्न सकेन। भिजिट भिसामा विदेश जानेसँग अपारदर्शी रूपमा आर्थिक लेनदेन हुने गरेको भनेर अख्तियारले नै उजागर गरेको हो। यो विषय प्रतिनिधि सभामा जेठ 13 गते यता निरन्तर उठिरहेको छ। सुरुमा यो प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा नै मागेका विपक्षी दलहरू पछाडि हटेका छन्। छानबिन समिति बनाउनु पर्ने अडानबाट समेत पछाडि हटेर माओवादी फेस सेभिङका लागि मात्रै प्रयासरत छ। संसद अवरोध खुलाउने नाममा फेस सेभिङका लागि प्रचण्ड तयार भएका छन्। उनी संसद भवन नयाँ बानेश्वरमा काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, गृहमन्त्री रमेश लेखक, नेता ज्ञानेन्द्र बहादुर कार्की लगायतसँग संवादमा छन्। प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि निरन्तर संवादमा छन्। नेताहरूका अनुसार पछिल्लो प्रकरणमा विद्रोही नेता प्रचण्ड लचक हुनुको पछाडि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछिको राजनीतिक त्रास पनि हो। काङ्ग्रेस र रासोपालाई एकअर्कासँग संवाद गर्न प्रचण्डले निरन्तर आग्रह गर्नुले पनि नयाँ समीकरणको चाहना हुन सक्ने आशंकालाई जन्माउँछ। यसरी आफैले राखेको अडानमा अडिन नसक्नु र आफैले दिएको सूचना कार्यान्वयनमा नदेखिनुले प्रचण्डको विद्रोही चरित्र र अभिव्यक्तिको ओजलाई खण्डित गर्दै लगेको छ।